यो तिघ्रा देखाउने लुगा चाहिँ लाउने होइन। अहिलेसम्म म त गएको छैन भने क्लबमा तिमी चाहिँ किन जानु परेको?
म नाच्छु, मासु चपाउँछु, रिल्याक्स। फेरि अखी अखी कैसे। के दिएको कटुवा भनिरहेछ हौ। के के हेर्नु? उसको त बुढाले ठिक ठिक छोड्छ अरे। उसको त बुढाले ठिक ठिक छोड्छ अरे। हेलो साथीहरू, स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले फाइनल्ली फेरि पनि प्र्याङ्क भिडियो लिएर आएको छु। अनि यस्तो साथीहरू, अब तपाईँहरूले नाटक भन्नुहोस् कि जेसुकै भन्नुहोस्, चाहे गाली गर्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, तर मैले आज पनि डेन्जर प्र्याङ्क लिएर आएको छु। डेन्जर प्र्याङ्क गर्नेवाला छु मेरो बुढालाई चाहिँ, किनभने कहिलेकाहीँ चाहिँ प्र्याङ्क गर्नु नै पर्छ। जहिलेको तहिले भन्नुहुन्छ, जहिलेको तहिले त अब दिनकै दिनकै प्र्याङ्क गरेको भए पो हो त है, जहिलेको तहिले भन्नु। समटाइम गर्नलाई त केही पनि हुँदैन हौ। त्यो पनि आज मैले यस्तो डेन्जर दिमागमा पनि कहाँ कहाँबाट आउँछ आउँछ हौ, अनि त्यसपछि त गर्नै पर्छ भन्ने सोच आउँछ कि। मैले चाहिँ अघि दराजहरू लुगाहरू मिलाएको होइन, अनि बहिनीहरू छैन नि त, गाउँमा छ नि त, त्यही भएर अनि बहिनीहरूको लुगाहरू पटाएर त्यहाँ राखेको थिएँ। त्यहाँ मैले चाहिँ बहिनीको वान पिस देखेँ कि, अनि त्यो वान पिस चाहिँ म आज लाएर होइन क्लबमा जाने भनेर म नयाँ नम्बर डायल गरेर राख्नेछु। त्यसपछि बुढो भित्र आउने बित्तिकै अँ अँ बोलेको जस्तो गर्नुपर्छ, अनि हुन्छ हुन्छ भरे आउँछु भनिदिनुपर्छ। अनि म क्लबमा जानु लागेको के के भनेर वान पिस लाउनुपर्छ है। फर्स्ट टाइम, फर्स्ट टाइम अब लुगा त मिल्दैन होला सायद, नमिले पनि होइन ट्राई गर्छु। अनि मेरो बुढालाई आज म प्र्याङ्क गर्छु, यस्तो खतरा प्र्याङ्क गर्छु कि जबरजस्ती जिद्दी जिद्दी गरेर लु जाउँ न त भनेको भन्ने नै बनाइदिन्छु म मेरो बुढालाई। साथीहरू, म क्यामेरा रेडी पार्छु। अनि रुम पनि छ, रुम पनि मिलाएको बिहान भर्खरै, फेरि मिलाउनु पर्ने छ यहाँ नानीले। साथीहरू, मैले क्यामेरा रेडी पारिसकेको छु। अनि हेर्नु न, मैले चाहिँ बहिनीको लुगा लगाएर आएको, अलिकति ठुलो भएको रहेछ, तर जे होस् यस्तो लुगा लगाएर हिँडिरहेको छु म चाहिँ। हाँस उठिरहेको छ मलाई। अनि नयाँ नम्बर डायल गरेर राख्नुपर्छ म चाहिँ। कहाँ छ? कतिखेर आउनुहुन्छ हौ? साथीहरू, 5 मिनट, 5 मिनट वेट गरिसकेँ मैले। अब म आफै दोकानमा गएको छु। अब आउनुहुन्छ, आउनुहुन्छ। फोन डायल गरिहाल्नुपर्छ है त। हेलो, म त रेडी। कतिखेर? ओहो यार।
किन? किन? कहाँ जानु?
एकछिन, म यहाँ सल्लाह गर्दैछु। हेलो, मैले के पनि सुनेन हौ। हँ? ए, कति बजे, कति बजे? मेरो छोरी नै सुत्दैन अनि छिटै सुत्दैन पो।
कहाँ जानु?
मैले त लुगा लाएर हेरेको, मलाई त ठुलो पो हुँदो रहेछ। अनि मेरो त त्यो कुर्ता सुरुवालहरू भन्दा छैन, के गर्ने त? मैले बहिनीहरूको ट्राई गरेर हेरेको, नमिल्दो रहेछ। टी सर्ट त मिल्दो रहेछ, यो के भन्छ, यो स्कर्ट हो के हो, यो ठुलो हुँदो रहेछ। यहाँ घुम्जाएर राखेको छु। कुर्ता सुरुवाल लगाएर पनि जान्छ त त्यस्तो ठाउँमा?
के गर्नु त, मेरो बुढाले नै किनिदिँदैन। ओहो यार, हुन्छ नि त, म किन नआउनु त, आउँछु नि। बल्ल बल्ल बिहे गरेर 2-3 वर्षपछि भेट हुँदैछ हाम्रो।
कहाँ जानु लाग्यो? कहाँ? को
अब भोलि पर्सि दसैँमा घर जाँदा भेट भयो भने मात्र हो, दसैँमा त भेट हुन्छ, तिमी नि बिहे गरेर गइसक्यौ। ल ल ल, नम्बर पनि थिएन क्या मसँग, तिम्रो नम्बर पनि थिएन, सेभ पनि थिएन, बल्ल बल्ल त। अनि ल ल, मेरो पनि कोही साथी छैन, हुन्छ नि, आउँछु। म लुगा ट्राई गर्दैछु कि लुगाहरू। यति के हेर्नु लाग्नु भएको?
के लुगा लगाएको?
अहिले बोल्छ है यहाँ बुढा। ल ल,
कहाँ जानु? कोसँग बोलेको?
साथीसँग हौ, मेरो माइतको केटी साथी हो, केटी, मेरो बच्चा बेलाको साथी।
खै कसो कहाँ जाने
क्लबमा
हुने कुरा
यस्तो लुगा लगाएर कहाँ जान्छ त, तपाईँलाई थाहा छैन? हेर्नु न मैले कस्तो लुगा लगाएर
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
क्लबमा। अहिले होइन क्या, अहिले होइन, म लुगा लगाएर हेरेको मात्र हो, मलाई भरे जान दिनुहुन्छ नि। छोरी सुतेर एकछिन त्यही तल एकछिन नाच्छु आउँछु
कहाँ जाने?
क्लबमा। क्लब मेकअप पनि कस्तो कस्तो, यहाँ गाजल यहाँबाट यहाँ तान्छ, लिपस्टिक कालो लाउँछ मान्छेहरूले। म पनि त्यस्तै मेकअप गरेर पनि हेर्नु पर्यो ल।
कहाँ जाने भनेको? कहाँ अहिले जान लाग्यो? कहाँ जान लाग्यो अहिले घुम्नु?
अहिले होइन, अहिले होइन कि
को साथीले कल गरेको?
त्यहाँ हेर्नु न, मेरो गाउँको साथी,
को त? नम्बर सेभ छैन त,
साथी हो कि।
नम्बर सेभ छैन।
नम्बर त सेभ छैन नि, अनि नम्बर सेभ हुनु पर्यो नि फेसबुकमा, बल्ल बल्ल एड भयो त नम्बरबाट। किन डायल गर्नुभएको फोन?
अहिले यो के लुगा लगाएको?
के लुगा लगाएको त? बहिनीको लुगा लगाएको। अझ अलिकति ठुलो भएछ है, यसरी खुम्चाइरहेको छु, त्यो पनि खुट्टामै पुगिरहेछ। गाजल खोजेको मैले, कहाँ रहेछ गाजल?
यो तिघ्रा देखाउने लुगा चाहिँ लाउने होइन?
कहाँ देख्यो तिग्रा? यता साइडमा त स्टाइलै त होला नि।
त्यता देखाएन, यहाँ देखेन, स्टाइल हो
मैले भित्रपट्टि यत्रो कति लगाएको छु, दुई सेट कति छ नि, आउँदो रहेछ त। गाजल कहाँ छ? मेरो यहाँको कालो लिपस्टिक कहाँ छ? यो
जान लागेको चाहिँ कहाँ हुन? जान लागेको चाहिँ कहाँ?
मेकअप गर्नु पर्यो है ल। गाजल कसरी लाउनु?
कहाँ जान लागेको भनेको?
यसरी यसरी तान्छ होइन, यहाँसम्म तान्छ होइन, अनि यसरी यसरी यसरी। अब म सेक्सी देख्छ है।
जान लागेको चाहिँ कहाँ? कसले कल गरेको?
मेरो साथी गएको क्या माथि माइत, ऊ पनि अहिलेसम्म गएको छैन।
कहाँ कहाँ?
बिहे भएर हाम्रो भेट पनि खासै भएको छैन नि। दसैँमा ऊ पनि माइत जाँदा मात्रै भेट हुन्छ, अनि भेट्नु पाएको छैन। अनि उसले आज चाहिँ, ऊ पनि जाँदैन त्यस्तो ठाउँतिर त, तर आज उसले चाहिँ मलाई क्लबमा जाउँ भन्यो कि एक्कास।
क्लबमा कति बेला?
उसको त बुढाले फ्री छोड्छ अरे।
ए अहिले हुने कुरा गर न।
ओहो, यो पनि फुकाल्नुपर्छ भाइ, कहाँ यस्तो लुगामा यो लाउँछ त पोते? मैले फेरि बिहे गरेछ बच्चाको आमा भन्यो भने
अहिले हुने कुरा गरेर कहाँ जान लागेको?
क्लबमा भनेको तपाईँलाई थाहा छैन त्यो पनि।
त्यति बेला चाहिँ क्लब जान्छ?
लुगा लाएर हेरिरहेको छु म, ट्राई गरिरहेको छु भरेको लागि। अब राति त जान्छ होला,
कसम कसम
जान दिनुहुन्छ कि दिनुहुन्न भन?
क्लब भनेको के हो?
के होला अब, मैले फर्स्टचोटि त हेर्न जाँदैछु के हो भनेर।
क्लब।
त्यहाँ कुर्ता सुरुवाल लाएर भित्र छिर्न दिँदैन रे क्या मलाई फोनमा भने
अहिलेसम्म म त गएको छैन भने क्लबमा तिमी चाहिँ किन जानु परेको?
सुनेको छु। अनि जानु
मान्छेले के भन्छ?
कसले के भन्छ त्यो चाहिँ के हो नि, म नि गएको छैन अहिलेसम्म, म नि हेर्नु जान्छु।
त्यही त, मान्छेले के भन्छ क्लबमा गयो भने?
कसले के भन्छ?
कुरा गर्ने बाटो नराख न मुना।
आइसेटो पनि लाउनु पर्छ, म मेकअप गर्छु। अनि अरे यो रातो बनाउनु पर्छ गाला यसरी। ल ल ल ल,
मुना तिमी न्यु नखोज है।
तपाईँले नै भनेको होइन त,
के
म पनि राम्री राम्री भएर हिँड्नु भनेर।
अनि हिँड हिँड त हिँड न त, अनि क्लबमा चाहिँ किन जानु पर्ने? को साथीले कल गरेको?
मेरो साथी अङ्कलको छोरी, अङ्कलको छोरी भने तपाईँको साल। भरे चाहिँ छोरी कति बजे, हाम्रो छोरी 8-9 बजे जस्तो दिन्छ। त्यसपछि खासै मलाई खोज्दैन। अनि म जान्छु, हेरेर मात्र आउँछु म पनि कस्तो रहेछ क्लब भन्ने कुरा ठाउँ। अनि मैले चाहिँ कुर्ता सुरुवाल मात्र छ मेरो, कुर्ता सुरुवाल लाएर आउँछु भनेको। जहिले तिमी कुर्ता सुरुवाल कुर्ता सुरुवाल मात्र लाउँछौ, यसो प्यान्ट टी सर्ट पनि होइन हौ कि वान पिस लाएर आएर कि। अनि वान पिस पनि छैन भन होइन, बहिनीहरूको त रहेछ, तर मैले ट्राई गरेको सबै ठुल्ठुलो रहेछ। यो चाहिँ के हो, यो पनि मिल्दो रहेछ, अलिकति ठुलो भएछ यो पनि।
यो यस्तो लुगा कसले लाउँछ?
भन्नु न
हुने कुरा गर न यार मुना तिमी।
कस्तो देखिरहेको छ हौ मलाई। ए कपाल पनि छोड्नुपर्छ होला यसरी यसरी। ए त्यो क्लब भनेको ऊ हो, नाच्ने ठाउँ हो त्यो, नाच्छ नि त मान्छे। अहिलेसम्म गएको छैन कि तपाईँ पनि जाने हो?
कहाँ देख्यौ? कहाँ देख्यौ? कहाँ देखेको?
मोबाइलतिर देखिन्छ त मान्छेहरू नाचेको
साँच्चै क्लबमा जाने कुरा भएको हो?
हो त।
क्लबमा किन जानु? को केटा भेट्न?
केटा केटा भेट्नलाई जानु लागेको त, मजा गर्नलाई जान्छ नाच्नलाई।
बच्चाको आमा भएपछि चाहिँ क्लबमा जान्छ?
बच्चाको आमा चाहिँ जाँदैन, त्यहाँ कति धेरै मान्छेहरू आउँछ, बच्चा बोकेर त जान्छ भन्नुहुन्छ। किन त्यहाँ जान मिल्दैन? त्यहाँ चाहिँ जान्छ त।
अरे हुने कुरा गर न मुना तिमी।
यसरी नाच्छु म, नाच्छु, मासु चपाउँछु, रिल्याक्स पार।
अहिले कुटा
त्यसरी नाच्नु जान्छु ल म भरे, रिल्याक्स पारामा म मासु चपाउँछु भनेर यसरी मनपर्छ त्यहाँ गएर। अनि मलाई चाहिँ के हो यो लुगा पनि निकाल्नु आधी च्यात्या छ यता साइडमा। अनि यसरी कपाल छोड्नुपर्छ।
घुम्न जान लाग्यो होला अहिले।
घुम्नलाई म यसो लुगा लगाएर जान्छु अरे। यतिकै म स्ट्यान्डर्ड बनिरहेको छु है, म आजदेखि स्ट्यान्डर्ड बनिरहेको छु। यसरी नाच्नुपर्छ ल। म छर्न पनि आउँदैन क्या हो यो लुगा लगाएर। ए फेरि अखी अखी त्यसै बारमा जान्छु म। यो अनि त्यहाँ त यस्तो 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 गरेर चक्क गर्छ होइन त? तपाईँलाई त थाहा छ है, केटा मान्छे भएर धेरै सोझो बन्ने, मेरो नाटक गर्ने भने मेरो अगाडि।
अहिले म कहिले गयो?
थियो होला, नगए पनि तपाईँलाई त थाहा छ होला नि। भन्नु न, मलाई सिकाउनु त भने म कसरी के गरेर जानुपर्छ, त्यहाँ पुगेर के गर्नुपर्छ। सरी, भित्र जाँदा ढोक्नुपर्छ।
चुप लाग।
हो, त्यही भएरै हो कि तपाईँले त्यस्तै बोलेको। यस्तो लुगा लाएर बाहिरतिर जाने, दिनमै पार्लर जाने, यस्तो लुगाहरू लाउने, राति राति क्लब जाने, अनि पो मलाई हेरेको त है, म एक दिन कहीँ जान्छु भनेर यस्तो लुगा लाएर।
अनि तिमी अर्को ठाउँमा जाऊ न त, मैले क्लब जाऊ, क्लब चाहिँ किन जानु भयो?
म चाहिँ जानु के हुन्छ त त्यहाँमा?
क्लब जाँदा के हुन्छ थाहा छ?
के हुन्छ त?
किन जानु पर्यो अहिले?
यस्तो नाच्न त्यहाँ गएर यस्तो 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 गरेर नाच्न त
नाच त, नाच त,
तपाईँले पो सिकाउने। सिकाउनु, फेरि सिकाउनु। ल छोरी लगेर जाउँ न त, हामी तिनैजना।
तिम्रो टाउको जानु,
ए त्यसरी नाच्छ त्यहाँ।
त्यो लुगा पुगा त
आइयामा आइयामा।
त्यो कुरा गर्ने बस्ने।
ए भन्नु न, के हो यो लुगा पनि? ले बुढा
चुप लागेर बस है मुना, मैले भने
चुलेर होइन, यहाँ मेरो भरे कति बजे भनेर त्यहाँ उसले टिकट पनि काट्नुपर्छ हो त्यहाँ। हो टिकट।
त्यो क्लब जाने कुरा भयो भने अहिले डिभोर्स गरिदेऊ।
के म भन्ने, मैले साँच्चीकै भनिरहेको छु, म जान्छु तपाईँ पनि हिँड्नु न त मलाई कहिले पनि काहीँ पनि नलाने।
जाऊ न आफै, आफै जाऊ न, आफै जाऊ न, बरु घुम्न जाऊ न, के क्लब जाने कुरा गरेर?
मलाई चाहिँ ल त्यत्रो भने यस्तै लुगा किनिदिनु मलाई, यो ठुलो भइरहेको छ मलाई।
यस्तो लाज मर्दो लुगा चाहिँ किन लाउनु पर्यो?
ए के हुन्छ त यस्तो लुगा लाउनु? लाउन मिल्छ त, अनि बहिनीहरूले पनि लाउनु रहेछ,
बढी बढी नबोल मलाई,
सबैले लाउँछ त यस्तो।
तिमी बच्चाको आमा हो,
ए बच्चाको आमाले चाहिँ लाउनु नहुने, म चाहिँ जहिले त्यही कुर्ता सुर्ता लाएर।
बिहे भइसक्यो त तिम्रो त,
अनि बिहे भएर नि मान्छेको बुढीहरूलाई त कसरी हिँडाउँछ त
हिँड्ने मान्छे हिँड्नुहोस् न त, अनि तिमीलाई के त,
आफै। तपाईँले त म सोझो भएर नत्र भने दिनकै दिनकै पार्लर जाने, अझ हेर्नु मेरो कपाल भने यस्तो छ, कपाल स्ट्रेट गर्ने, कलर लाउने, मेकअप गर्ने, यस्तो लुगा लाउने, दिनकै घुम्ने, त्यस्तो केटी चाहिने अनि पो हुन्छ। कुर्ता लगाएको छु, हिँडेको छु, कुर्ता लाएरै गएको छु, घुमेको छु, झारेपारी कपाल पनि झुलिङ्ग परेर हिँडिरहेको छु। आफ्नो बुढीलाई त आफैले हो नि स्ट्यान्डर्ड बनाउनु। तपाईँले नै मलाई यस्तो गर है बुढी अहिलेको जमानामा भनेको भए हिँड्थ्यो होला नि म पनि।
हिँड न त।
खोइ त अनि तपाईँले केही भन्नुहुन्छ?
चुप लागेर बस है मुनु, चुप लागेर बस, चुप लागेर बस, तिमी बढी बढी नबोल।
ए खै त नि त साथी, मेरो साथी त खतरा डान्स गर्छ, मलाई पनि डान्स सिकाइदिनु त। भरे म थोरै मात्र नाचेर छु, थोरै मात्र फोन गरिहाल्नु क्या छोरी रुयो भने। त्यहाँ त अनि नाच्न त नाच्नलाई त जाने हो त, कि त यहीँ साउन्ड सिस्टम ल्याएर राख्नु, म पनि नाच्छु डुङकुडुङ डुङकुडुङ। छिटो पैसा निकाल्नु त कति छ त्यहाँ त लाग्छ होला हौ, थुप्रै लाग्दैन? कति छ पैसा?
पूजा खान्छु साँच्चै।
केटीको कट्टु लाएर बसिरहेको छ हौ तपाईँले त, यस्तै सेम यस्तै।
त्यो सिल्याक्स केटीको हुन्छ, केटाको चाहिँ आउँदैन।
सिल्याक्स केटीले लाउने होइन,
केटा लाउँदैन, केटाको आउँदैन।
औ नाच्छु नचाउँछु म चिल्याक्स पारामा मासु चपाउँछु। भरे म लेग पिस पनि खान्छु त्यहाँ गएर। पैसा चाहिँ कति चाहिन्छ भने चाहिँ 5000 जति चाहिन्छ है मलाई, 5000 जति चाहिन्छ है। म बरु लुगा सुगा पनि किन्दिनँ हो, म त्यही कुर्ता सुर्ता लाउँछु। आजलाई त बहिनीको यो ठुलो नै भए पनि के हुँदैन, जे होस् कसको लाएर आएछु भन्छ होला, केही फरक पर्दैन। कपाल पनि छोड्छु अनि बरु मेरो कपाल पनि स्ट्रेट गर्ने, अनि पछिदेखि हामी क्लब जाने नि होइन। आजलाई चाहिँ म जान्छु, म ब्याग पनि रेडी पार्छु। ओहो मेरो छोरी सुतेको छोरी पनि उठेछ, ल धन्यवाद छ छोरीलाई पनि। गएँ है म, दिनु त म पनि एकचोटि फोन गर्नु पर्यो।
मुना रिस नउठाउ न यार,
मलाई चाहिँ गाली गरिरहेको छ, म भागेर आउँ कि के गरौँ भनेर।
कस्तो मान्छे हो, न्याङ्ना नगर है। साँच्चै
तपाईँ कराएरै हो कि छोरी
रिस लागेर
भनेपछि साँच्चीकै जान नदिने नै रहेछ।
जाऊ न,
जान्छु त। ल ल ल, म क्यामेरा अफ गरेर जान्छु। मैले त यहाँ क्यामेरा पो अन गरेर राखेको छु त हौ, किन होला? ठठाङ ठठाङ ठठाङ। ओइ ओइ, अच्छा मम्मी बाबा झगडा पऱ्यो कि भनेर उठिहालेछ ऊ चाहिँ। साथीहरू कस्तो रिसाउनु भएको त हौ, साँच्चीकै हो। मेरो बुढाले त कहीँ पनि जान दिनुहुन्न होला। बिहे गरेको केटीहरू चाहिँ के यस्तो लुगा लाएर कतै जानु मिल्दैन र? हावा हावा कुरा गर्ने।
तिमीलाई घुम्न जाऊ न।
अझ मैले यो त प्र्याङ्क पो गरेर हेरेको, म कहीँ यस्तो रेलमै जाने त होइन नि त। भए पनि अहिलेसम्म मैले यस्तो लुगा नलाएको मान्छेले कहिले अहिलेसम्म नगएको मान्छे रहर लाग्यो होला कि भनेर सोध्नु पर्छ नि।
तिम्रो गुनासो के क्लबमा जानुपर्ने?
तर भनेर हेरेको नि यस्तो पाजी, तर तपाईँको मन हेरेको अब तपाईँले मलाई कहिले स्ट्यान्डर्ड बनाउँदैन जस्तो लाग्यो। खुब हेर्ने चाहिँ त्यस्तै त्यस्तै केटाहरू हेर्नु, लुगा लाउने त्यस्तै त्यस्तै लुगा लाउने, प्यान्ट लाउने केटीहरू हेर्ने
यस्तो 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 लुगा लाएर को जान्छ?
हेर्ने, अनि आफ्नो बुढीलाई, घरको बुढीलाई चाहिँ कुर्ता लगाउने, झुम्री पारेर बस्न लाउने।
उठा त, उठा त, उठा त, उठा त, उठा त, उठा त।
ल त के ल ल ल लाउँछु त।
यस्तो लुगा लाएर को जान्छ? यस्तो लुगा लाएर क्लब जानुपर्ने?
ल है, यत्रो छोटो पनि छैन, मुनिसम्म भुइँ छुने लुगा छ।
त्यो बेजेती
आयो भनेपछि तपाईँ जहिले म यस्तै झुम्री परेर बस्नु होइन त।
बस न।
एहे के गर्नुभएको हौ? ल साथीहरू, बानी थाहा पाउनु भयो नि, तपाईँहरूलाई कस्तो लाग्छ? म जहिले कुर्ता सुरुवाल लगाएर यस्तो झुम्ने परेर बसेको मनपर्छ कि स्ट्यान्डर्ड भएर हिँडेको मनपर्छ भनिदिनु होला।
आँखामा कालो दलेर सबै गइसक्यो।
ओहो, गाजल पनि लगाएको छु त है, मैले बिर्सेछु हौ, सरी। आयो ल, thank you so much साथीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, तर नराम्रो चाहिँ नभनिदिनु होला, किनभने जहिले प्र्याङ्क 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 त्यसो नभनिदिनु होला। मलाई रमाइलोको लागि बनाएको, किनभने मलाई आज दिमागमा आयो नि त, मेरो बुढाको पनि मन हेर्न पायो नि त। So thank you so much साथीहरू सबैजनालाई, बाई बाई।